यो आकाशवाणी हो। आरती ठकुरीबाट सुन्नुहोस् समाचार। सुरुमा मुख्य समाचार। भारत एआई इम्प्याक्ट सम्मेलन 2026 नयाँ दिल्लीमा शुरू भएको छ। मुख्य आर्थिक सल्लाहकार भी अनन्त नागेश्वरनले भन्नुभयो, भारत शिक्षा सुधारको माध्यमले एआईलाई रोजगारसित जोडेर वैश्विक स्तरमा नेतृत्व गर्न सक्नेछ। केन्द्रीय गृहमन्त्री अमित शाहले भन्नुभयो, अनुच्छेद 370 हटिएपछि कश्मीर, पूर्वोत्तर अनि माओवाद प्रभावित क्षेत्रहरूमा हिंसा 80% कम भएको छ। निर्वाचन आयोगले आज नयाँ दिल्लीमा आफ्नो वार्षिक खेल सप्ताह 2026 को शुभारम्भ गरेको छ र आईसीसी पुरूष टी20 क्रिकेट विश्वकपमा इंग्ल्याण्ड अनि इटालीबीच म्याच जारी छ। अब समाचार विस्तारमा। भारत एआई इम्प्याक्ट सम्मेलन 2026 नयाँ दिल्लीमा शुरू भएको छ। 5 दिने यस सम्मेलन कुनै विकासशील देशमा आयोजन हुने यो पहिलो वैश्विक एआई शिखर सम्मेलन हो। यो सम्मेलन वैश्विक एआई कार्ययोजनामा भारतको भूमिकालाई मजबूत गर्ने महत्वपूर्ण मञ्च हो। भारतलाई वैश्विक एआई सहयोगमा संयोजक अनि भागीदारको रूपमा पनि यसले स्थापित गर्नेछ, जो सार्वजनिक हितका लागि साझा मानकहरू, सहयोगी ढाँचा अनि समाधानहरूलाई समर्थन गर्दछ। सम्मेलनमा 100 भन्दा अधिक देशहरूलाई निमन्त्रणा दिइएको छ अनि 2 लाख भन्दा अधिकले पंजीकरण गराएको छ। 20 देशहरूको वैश्विक नेताहरूको सम्मेलनमा भाग लिने कार्यक्रम छ, जसमा फ्रान्सका राष्ट्रपति एमानुएल म्याक्रोन, ब्राजिलका राष्ट्रपति लुइस इनेसियो लुला दा सिल्भा, स्पेनका राष्ट्रपति पेड्रो सेन्चेज पेरेज कास्टजोन, स्विजरल्याण्डका राष्ट्रपति गे पार्मेलन, नेदरल्याण्डका प्रधानमन्त्री डिक स्कोप, संयुक्त अरब अमिरातका crown prince Sheikh Khalid bin Mohammed bin Zayed Al Nahyan, मरिससका प्रधानमन्त्री डाक्टर नवीन चन्द्र रामगुलम, श्रीलंकाका राष्ट्रपति अनुरा कुमारा दिशानाइके, सेसेल्सका उपराष्ट्रपति सेबेस्टियन पिल्ले अनि भूटानका प्रधानमन्त्री छिरिङ तोब्गे सामेल छन्। सूचना अनि प्रसारण मन्त्रालयले नयाँ दिल्लीमा आयोजित इण्डिया एआई इम्प्याक्ट समिट 2026मा एक विशेष पवेलियन बनाएको छ। यो भारतको बढ़दो तकनिकी क्षमताहरू, बढ़दो स्टार्टअप्स अनि जिम्मेदार एआई अपनाउनका लागि नीति आधारित दृष्टिकोणलाई दर्शाउँदछ। यस पवेलियनमा वेभ्स क्रिएटर्स कर्नर पनि छ। यसलाई मीडिया अनि संवाद मञ्चको रूपमा डिजाइन गरिएको छ। यहाँ नीति निर्माता, स्टार्टअप अनि उद्योग जगतका नेता एआईलाई भारतको विकासमूलक प्राथमिकताहरू, सांस्कृतिक अनि राष्ट्रिय सुरक्षा सम्बन्धी चिन्ताहरूसित जोड्नेमा विचार विमर्श गरिनेछ। मन्त्रालयले बताएको छ, यस पवेलियनको उद्देश्य भारतको एआई पारिस्थितिकी तन्त्रलाई केवल वैश्विक प्रौद्योगिकीको उपभोक्ताको रूपमा होइन, तर स्वदेशी अनि सामाजिक रूपले प्रासंगिक एआई समाधानहरूको निर्माताको रूपमा प्रस्तुत गर्नु हो। मुख्य आर्थिक सल्लाहकार भी अनन्त नागेश्वरनले भन्नुभयो, भारत शिक्षा सुधारको माध्यमले एआईलाई रोजगारसित जोडेर वैश्विक स्तरमा नेतृत्व गर्न सक्नेछ। श्री नागेश्वरनले नयाँ दिल्लीमा आयोजित एआई इम्प्याक्ट समिट 2026मा रोजगार अनि एआईको भविष्य सत्र अवधि यस्तो मन्तव्य पोख्नुभयो। उहाँले भन्नुभयो, भारत त्यस ठूलो समाजको हिस्सा बन्न सक्नेछ जहाँ मसिन लर्निङ अनि मानव संसाधन एक अर्काको विरोधी होइन, तर एक अर्काको पूरक हो। श्री नागेश्वरनले भन्नुभयो, यो बदलाव संयोगले होइन, तर यसका लागि राजनैतिक इच्छाशक्ति, राज्यको क्षमता अनि राष्ट्रिय प्रतिबद्धताको आवश्यकता पर्दछ, जसले प्रौद्योगिकीलाई रोजगारसित जोड्न सकियोस्। उहाँले यस मामिलामा संयुक्त प्रयासको महत्वमाथि पनि बल दिनुभयो, जसमा निजी क्षेत्र, शिक्षाविद अनि नीति निर्माता सामेल छन्। मुख्य आर्थिक सल्लाहकारले शिक्षा, शिक्षण विधिहरू अनि मूलभूत कौशल प्रदान गर्नमा बदलाव अनि सुधारको महत्वमा पनि चर्चा गरेको बताउनुभयो।
For India, this is not a debate about the future of work. It is a decision about the future of growth, social stability and cohesion. We must act and act now. The first step begins with a reform of our education and pedagogy and the teaching and the imparting of foundational skills.
भारतीय सेनाले एआई इम्प्याक्ट समिटमा आफ्नो बढ़दो एआई एकीकरणलाई प्रदर्शित गर्नेछ। यसको उद्देश्य रक्षा सेवाहरूलाई सुदृढ गर्न, परिचालन क्षमता बढ़ाउन अनि भविष्यका लागि तयार रक्षा क्षमताहरूलाई विकसित गर्नु हो। एक सोशल मीडिया पोस्टमा सेनाले भनेको छ, आगन्तुकहरूले नयाँ दिल्लीको भारत मण्डपम स्थित भारतीय सेनाको एआई स्टलमा अत्याधुनिक दोहोरो उपयोग हुने प्रौद्योगिकीहरूको अवलोकन गर्न सक्नेछन्। केन्द्रीय गृहमन्त्री अमित शाहले भन्नुभयो, अनुच्छेद 370 हटिएपछि कश्मीर, पूर्वोत्तर अनि माओवाद प्रभावित क्षेत्रहरूमा हिंसा 80% कम भएको छ। उहाँले भन्नुभयो, त्यो दिन टाढा छैन जब यी क्षेत्रहरूमा हिंसा पूर्ण रूपले समाप्त हुनेछ।
धारा 370 के निरस्तीकरण के बाद कश्मीर, नॉर्थ ईस्ट और माओवादी क्षेत्र में हिंसा के आंकड़ों को हम 80% तक कम करने में सफल हुए हैं और वो दिन दूर नहीं है जब ये तीनों क्षेत्र पूर्णतया हिंसा से मुक्त हो जाएंगे।
दिल्ली पुलिसको 79औं स्थापना दिवसको अवसरमा श्री शाहले भन्नुभयो, 11 राज्यहरूमा माओवादी आतंक देशको आन्तरिक सुरक्षाका लागि ठूलो चुनौती रहेको छ। श्री शाहले राष्ट्रिय राजधानीमा पुलिस व्यवस्थालाई अझ मजबूत गर्न आज दिल्ली पुलिस स्पेशल सेलको एकीकृत मुख्यालयको आधारशिला राखिएको बताउनुभयो। उहाँले भन्नुभयो, एकीकृत मुख्यालयको निर्माण अनुमानित 345 करोड़ रूपियाँको लागतमा गरिनेछ अनि यो देशमा मादक पदार्थहरूको तस्करी अनि आतंकवादसित जुझ्ने उन्नत केन्द्रहरूमध्ये एक हुनेछ। उहाँले भन्नुभयो, अत्याधुनिक सुविधाहरू युक्त यस परिसरमा आधुनिक indoor firing range, war room, cyber lab, शिक्षण हल अनि परिचालन क्षमता बढ़ाउने उन्नत उपकरणहरूको एक विस्तृत श्रृंखला उपलब्ध हुनेछ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKurseang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। भारतीय लेखा परीक्षा अनि लेखा सेवा, रक्षा वैमानिकी गुणवत्ता आश्वासन सेवा तथा भारतीय व्यापार सेवाका प्रशिक्षु अधिकारीहरूले आज नयाँ दिल्ली स्थित राष्ट्रपति भवनमा राष्ट्रपति द्रौपदी मुर्मुसित भेट गरे। एक सोशल मीडिया पोस्टमा राष्ट्रपतिले भन्नुभयो, जब अधिकारी देशको विकास अनि प्रत्येक नागरिकको कल्याणका लागि प्रतिबद्धता साथ काम गर्दछ, तब राष्ट्र वैश्विक स्तरमा अझ अधिक सशक्त, सक्षम अनि सम्मानित हुनेछ। राष्ट्रपतिले युवा अधिकारीहरूको समर्पण अनि उत्साहको सराहना गर्नुभयो अनि सार्वजनिक सेवाप्रति उनीहरूको उत्साहलाई भावी भारतको निर्माणका लागि एक परिवर्तनकारी शक्ति बताउनुभयो। निर्वाचन आयोगले आज नयाँ दिल्लीमा आफ्नो वार्षिक खेल सप्ताह 2026 को शुभारम्भ गरेको छ। मुख्य निर्वाचन आयुक्त ज्ञानेश कुमारले सभालाई सम्बोधित गर्दै खेल अनि चुनावबीच साझा मूल्यमाथि जोड़ दिनुभयो। उहाँले प्रतिभागीहरूलाई सप्ताहभरि चल्ने यस आयोजनमा खेल प्रतियोगिताहरूमा भाग लिन प्रोत्साहित गर्नुभयो। श्री कुमारले लोकतन्त्रका लागि दौड़ विषय अन्तर्गत 100 मिटर महिला दौड़लाई झण्डा देखाएर प्रस्थान गराउनुभयो। यस वर्षको वार्षिक खेल सप्ताहको विषय छ मैदानमा सद्भाव, लोकतन्त्रमा शक्ति। यसमा 72 महिलाहरूसहित 383 प्रतिभागीले भाग लिनेछ। यो सात खेलहरू शतरंज, carrom, table tennis, badminton, cricket, football अनि एथलेटिक्स ट्र्याक स्पर्धाहरूको 43 श्रेणीहरूमा आयोजित गरिनेछ, जसमा पुरूष अनि महिलाका लागि विभिन्न आयु वर्ग सामेल छ। हिमाचल प्रदेशको मण्डी जिल्लामा 7 दिवसीय अन्तर्राष्ट्रिय शिवरात्रि महोत्सव आजदेखि शुरू भएर 21 फरवरी 2026 सम्म चल्नेछ। उपमुख्यमन्त्री मुकेश अग्निहोत्राले आज दिउँसो मेलाको औपचारिक उद्घाटन गर्नुहुनेछ। उत्सवको शुभारम्भ श्री राजमाधव राय मन्दिरमा पूजा अनि प्रथम जलेब समारोहसित हुनेछ, जसमा उपमुख्यमन्त्री पनि सामेल हुनुहुनेछ। राजस्थानको अलवर जिल्लाको टपुकड़ामा एक कारखानामा भीषण आगो लागेको कारण 7 जनाको मृत्यु भएको छ। सूचना पाएपछि पुलिस अनि प्रशासनिक अधिकारीहरूले राहत अनि बचाउ अभियान शुरू गरेको छ। दमकल कर्मीहरू आगो नियन्त्रण गर्ने कोशिशमा लागि परेका छन्। केही मानिसहरू अझै कारखानाभित्र फसेको हुन सक्ने आशंका गरिएको छ। अमेरिकी हिन्द प्रशान्त कमाण्डका कमाण्डर एडमिरल सामुएल जन पपारोले आज नयाँ दिल्लीमा प्रमुख रक्षा अध्यक्ष जनरल अनिल चौहानसित भेट गर्नुभयो। एकीकृत रक्षा स्टाफ मुख्यालयले सोशल मीडिया पोस्टमा बताएको छ, चर्चा अवधि साझा रणनीतिक हितहरू अनि क्षेत्रीय सुरक्षा तथा स्थिरतालाई प्रतिबद्धतामा आधारित भारत अमेरिकाको बलियो अनि बढ़दो रक्षा साझेदारीको पुष्टि भयो। दुई देशबीच सैन्य सहयोग, अन्तर सञ्चालनीयता अनि संयुक्त परिचालन क्षमताहरूलाई बढ़ाउनमा विचार विमर्श गरेको छ। एडमिरल स्यामुएल जन पपारो 14 फरवरीमा 6 दिनको भारत यात्रामा आउनु भएको छ। आईसीसी पुरूष टी20 क्रिकेट विश्वकपमा इंग्ल्याण्ड अनि इटलीबीच म्याच जारी छ। कोलकातामा टस जितेर ब्याटिङको निर्णय गरेको इंग्ल्याण्डले समाचार लेखुन्जेल 8औं ओभरमा 3 विकेट गुमाएर 67 रन बनाएको छ। यसअघि अफगानिस्तानले संयुक्त अरब अमिरातलाई 5 विकेटले पराजित गरेको छ। दिल्लीको अरूण जेटली स्टेडियममा अफगानिस्तानले टस जितेर पहिले बलिङको निर्णय गरेको थियो। संयुक्त अरब अमिरातले निर्धारित 20 ओभरमा 9 विकेट गुमाएर 160 रन बनाएको थियो। जवाफमा अफगानिस्तानले 20औं ओभरको 4 बल शेष रहँदा नै 162 रन बनाएर लक्ष्य हासिल गरे। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्तमा मुख्य समाचार पुनः एकचोटि। भारत एआई इम्प्याक्ट सम्मेलन 2026 नयाँ दिल्लीमा शुरू भएको छ। मुख्य आर्थिक सल्लाहकार भी अनन्त नागेश्वरनले भन्नुभयो, भारत शिक्षा सुधारको माध्यमले एआईलाई रोजगारसित जोडेर वैश्विक स्तरमा नेतृत्व गर्न सक्नेछ। केन्द्रीय गृहमन्त्री अमित शाहले भन्नुभयो, अनुच्छेद 370 हटिएपछि कश्मीर, पूर्वोत्तर अनि माओवाद प्रभावित क्षेत्रहरूमा हिंसा 80% कम भएको छ। निर्वाचन आयोगले नयाँ दिल्लीमा वार्षिक खेल सप्ताह 2026 को शुभारम्भ गरेको छ र आईसीसी पुरूष टी20 क्रिकेट विश्वकपमा इंग्ल्याण्ड अनि इटालीबीच म्याच जारी छ। आकाशवाणीबाट समाचार पूरा भयो। फेरि उपस्थित हुनेछौ समाचारको साथमा साँझ 5 बजेर 5 बजे। सुन्दै गर्नुहोस् आकाशवाणी।